सो हेलो एन्ड नमस्ते, welcome back to my channel. सबजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि सन्चै र आरामै छु भन्दै दिनको सुरुवात भइसकेको छ। कलेजबाट अहिले चाहिँ घर जान लाग्यो। आज चाहिँ नि रनिङ नगएको 2-3 दिन भइसकेको छ। त्यही भएर अहिले चाहिँ नि अब म घर जान्छु। अनि त्यहाँपछि आज चाहिँ नि रनिङ जानुपर्छ। वेदर यस्तो छ। आज चाहिँ नि घर जाँदैछु। यहाँबाट घर जान त्यही लाग्ला 22-23 मिनट। अनि लगाएपछि एकछिन गएर बस्छु। अनि त्यहाँपछि रनिङ जानलाई रेडी हुनुपर्छ। त्यही हो केटा, यहाँबाट घर जान गाह्रो भनेको त्यो हल्का त्यो के अरे फुलबारीको पुल छ नि, त्यहाँनिर मात्रै हल्का गाह्रो, नत्र अन्त अरू त खासै केही आउँदैन। डाउन हिल गएको बानी छ नि त। डाउन हिल गएको मैले चाहिँ अहिलेसम्म भिडियो हालेको छैन। डाउन हिल जाँदाखेरि अब गोप्रो छैन, गोप्रोको ठाउँमा मोबाइल हाल्न मिल्दैन, त्यही भएर हल्का गाह्रो हुन्छ। त्यही भएर साइकलमा म ठिकै हो। फुलबारीको विश्व शान्ति बुद्ध गुम्बानिर आइसकेको केटा हो यहाँनिर। अहिले चाहिँ यहाँ नयाँ बिल्डिङ बन्दो रहेछ। आज चाहिँ नि केटा म माथि डाँडामा गएर चाहिँ नि एउटा छुट्टै भिडियो बनाउँछु। त्यो चाहिँ नि पछितिरको लागि हाल्छु, म पछितिर हाल्छु होला 2-3 दिनपछि। के भिडियो भनेर तिमीहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसकेको छ होला। सोलो टक के होइन, मेरो जन्म कहिले भयो, त्यहाँबाट अहिलेसम्म होइन मेरो के के भइरहेछ नि त्यो कुराहरू सबलाई भन्ने छु। अहिले पनि भइरहेछ दुई तिनवटा कुराहरू हल्का त्यस्तै नराम्रो कुराहरू, त्यो कुराहरू नि भन्छु। त्यो भिडियो पनि तिनीहरूसँग पुग्यो होला, पुग्छ होला होइन। पुग्यो भने तिमीहरूले नि हेर्दैछौ भने अब जे भयो गल्ती भयो होइन, त्यसको लागि सरी होइन। त्यही हो केटा, अहिले एउटा हाम्रो चाहिँ नि मैले दुई तिनवटा भ्लगमा पनि हालेको थिएँ होइन, के अरे मेरो त्यो भ्लगमा पनि देख्नुभयो होला तिमीहरूले, देख्यौ होला। एउटा मसँग सँगै मिल्ने एउटा साथी थियो, केटी साथी हो। अनि अहिले चाहिँ नि उसँग बोलचाल भएन के, किनभने त्यस्तै हल्का हल्का झगडा परेछ, त्यही भएर बोलचाल नि भएन। नत्र भने मैले कलेजमा हुँदाखेरि नभए घरबाट कलेज आउने बेला नि म कलेज आएँ यस्तै यस्तै भनेर मेसेज गर्थेँ। अनि अहिले चाहिँ नि हल्का त्यस्तै के भन्छ अरे, अहिले चाहिँ त्यस्तै त्यो झगडा परेको भएर चाहिँ नि हामी बोलचाल चाहिँ भएन। कलेज चाहिँ नि सँगै हो, तर म फर्स्ट सेमिस्टर हो भने ऊ चाहिँ नि प्री डिप्लोमा हो क्या अहिले। त्यही भएर हो केटा हो, तिमीहरूले अगाडि अगाडिको भिडियोहरूमा पनि देखेछौ होला उसलाई, देखेछ भने यो भिडियो उसले पनि हेर्दैछ भने सरी फर that होइन। के के भयो कुराहरू त्यो जे भयो अब त मैले जानी जानी गरेको पनि होइन। त्यही हो केटा, अब यो बारेमा चाहिँ नि अहिले माथि यस्तो मलाई चलाउनै नसकेको मैले माथि डाँडातिर गएर कुरा गरौँ है त केटा। त्यही हो केटा, यस्तो यहाँ यस्तरी गाडीहरू आउँछ, हल्का चलाउन नि एक हातले चलाउन नि गाह्रो हुन्छ कि। म हल्का बाटो यस्तो छ होइन, त्यही भएर मैले यता क्यामेरातिर हेरेको छैन, त्यसको लागि नरिसाइदिनु होला केटा हो, केटाकेटी हो। मलाई केटीहरूले पनि सब्सक्राइब गर्दो रहेछ केटा हो। मैले अघि कलेजमा हुँदाखेरि वाइटी स्टुडियो खोलेर हेरेको थिएँ, धेरै जस्तो चाहिँ केटीहरू नै थियो त्यहाँनिर, त्यो गाउँतिरको हुन्छ नि तिनीहरू थियो। त्यही हो केटा, आज चाहिँ नि भ्लग हाल्छु मैले। हिजो अस्ति चाहिँ नि छुट्टी थियो 3 दिन, त्यही भएर चाहिँ नि मैले भ्लग हाल्न पाएन। आज चाहिँ नि भ्लग हाल्छु केटा, रनिङ जानु छ, वेदर यस्तो छ, त्यही भएर हो केटा। म चाहिँ वेदर राम्रो भएको बेला मात्रै रनिङ जान्छु के, अरू बेला चाहिँ जाँदिनँ। पानी परेको हुन्छ, मोबाइल लिएर जाँदाखेरि मोबाइल भिज्यो भने यही एउटा मोबाइल भ्लगको लागि मात्रै किनेको, किनेको भन्दा नि पहिला बाबाले चलाउनुहुन्थ्यो, अनि एसईमा जसको राम्रो ग्रेड आयो त्यसले राम्रो खालको मोबाइल पाउँछ भनेर बनाइदिनु भएको थियो। अनि मेरो राम्रो आएको थियो, 3.29 जस्तै आएको थियो, अनि त्यही भएर मैले यो मोबाइल पाएको। त्यही हो केटा, अहिले डाइरेक्ट उता केटा म चाहिँ नि कलेजबाट घर आएर यस्तो मुखसुख धोएर रनिङको लागि निक्लिसकेको छु। तल जुत्ता अनि कालो हाफ कटु लगाएँ, अनि हाम्रो आइकनको टी सर्ट लगाएको केटा, आइकन, यो आइकनको टी सर्ट लगाएको। अब चाहिँ रनिङ जाने हो केटा हो। अब हल्का उता माथि ठ्याक्क बिमला सिनेमाभन्दा माथि कटेको केटा। वेदर चाहिँ नि हल्का ब्याड भइरहेछ अहिले चाहिँ होइन। यतातिर त घाम लागे पनि यस्तो माथितिर अनि माथितिर चाहिँ नि यस्तो कालो भएको छ केटा। अब पानी पर्न सक्छ होला, मैले वेदर फोरकास्ट चाहिँ हेरेन, नहेरिकन जाने। अनि त्यो पानी परेछ भने पनि यसो क्या आफू भिजेर केही भएन, यो टी सर्ट खोलेर मोबाइल चाहिँ छोपौँला होइन, त्यो चाहिँ नि केही प्रब्लम भएन केटा हो। ओके, कस्तो क्यामेरा फोहोर रहेछ कि केटा हो, बल्ल राम्रो भयो होला केटा। त्यही हो, म जाने जहिले पनि बाटो ठ्याक्कै बिन्दासिनीको पछाडिको गल्लीबाट हो, गल्लीबाट छिरेर ठ्याक्कै त्यो पानी ट्याङ्कीको बाटो हो नि, त्यहाँबाट हो। पानी ट्याङ्कीबाट हल्का माथि चढेपछि चाहिँ म त्यहाँबाट चाहिँ दौडिन सुरु गर्छु। आज चाहिँ नि कताबाट जान्छु थाहै छैन केटा। र दौडिन जाँदा दौडिँदाखेरि चाहिँ नि भिडियो बनाउन मिल्दैन, किनकि हात यसरी हुन्छ अनि यसरी दौडिँदा यसरी यसरी हल्लिन्छ होइन। त्यही भएर हल्का माथितिर जान्छु, जहाँबाट रोकिन्छु त्यहाँबाट म भिडियो बनाउने। केटा म जाने बाटो चाहिँ नि हो यो बाटोबाट हो, यस्तो बाटै हो। त्यहाँबाट गयो अनि यसरी घुमेर यसरी गएर सिधा माथि जाने, अनि गुम्बाबाट ठ्याक्कै माथि चाहिँ नि भर्याङ चढ्ने हो, त्यहाँबाट चढ्छु म। डाँडा जाने बाटो छ, बाटै बाटो हो, तर त्यो त लास्टै टाढा हुन्छ केटा हो। यहाँबाट त्यहाँ माथिसम्म सुस्तरी दौडिने हो केटा। मलाई हल्का यस्तो यस्तो गरिरहेको छु, किनभने म त्यो अघि भर्खरै यहाँ कलेजबाट आएर अनि मुख मात्रै धोएर हिँडेको क्या, अनि यस्तो टी सर्टहरू टाँसिरहेको छ पसिनाले, केही हुँदैन। अहिले घर गएर नुहाउनु पर्छ। त्यही भएर अब डाइरेक्टै हल्का माथि जान्छु, अनि त्यहाँपछि वानमा पनि फुल जुम भयो जस्तो ल लगेर केटा। म चाहिँ गुम्बासम्म दौडिएँ, अन्त लास्टै गाह्रो हुन्छ त्यहाँ गुम्बासम्म यहाँसम्म दौडेर त्यहाँबाट चाहिँ माथि चढ्दैछु। त्यही भएर लगातार 4-5 दिन भयो रनिङ नआएको नि, अनि गाह्रो हुन्छ कि रनिङ नआउँदाखेरि त। त्यही भएर अहिले हल्का माथितिर जान्छु, अनि त्यतिखेर भेटौँला। केटा यति माथि आउँदाखेरि हल्का स्याहाँ नै हुन्छ, त्यहाँनिर मात्रै हो हल्का गाह्रो हुने। यो माथि चाहिँ यस्तो ठाडै हो केटा हो, तिमीहरूले तल पनि देखिरहेको छ होला। लगातार 5 दिन नआएको फ्याफै परिन्छ त यार। केटा म चाहिँ यो बाटो चढ्दैछु, जहिले पनि चढ्ने यही बाटो हो। यस्तो के केटा शनिबार अस्ति रनिङ जाने भनेको, शनिबार आइतबार सोमबार रनिङ जाने भनेको तिमीहरूले वेदर थाहा पाइहाल्यो नि, पानी परेर ध्वस्त भयो। अनि त्यही भएर शनिबार आइतबार सोमबार चाहिँ रनिङ जान पाएन। आज पनि पानी पर्छ जस्तै देखियो के अरे वेदर चाहिँ। ल यो चाहिँ नि पोखराको भ्यू। त्यो केटा आज चाहिँ नि अनि 3-4 दिन लगातार रनिङ गएन, पानी परेर बिहान बिहान। अनि अहिले जाँदै जाँदै भन्दा पनि माथि डाँडा त आइसकेँ। अब माथि जाने, यसो भ्यू हेर्ने अनि सिनेमेटिक खिच्ने, अनि त्यहाँपछि फेरि घरतिर चल्दिने, अनि गएर एडिट गर्न, भिडियो एडिट गरेर युट्युबमा नि हाल्ने आज बेलुकै। त्यही भएर हल्का माथितिर गएर भेट। एउटा म चाहिँ माथिसम्म आइसकेको छु, पछाडि भ्यू हेर्न सक्नुहुन्छ। आज त लास्टै गाह्रो भयो यार, अघि भर्खरै कलेजमा खाजा खाएर आएर हो कि खायो, अनि क्लास हुन्छ होला भनेर कुरेर बसेको भएन। त्यही भएर केटा हल्का स्याहाँ स्याहाँ भएर चाहिँ नि मोबाइल पनि हल्लिरहेछ, त्यसको लागि सरी है। त्यो केटा अहिले हल्का माथि जान्छु, अनि पछि सिनेमेटिकतिर भेट्न।
केटा म चाहिँ नि सिनेमेटिक पछि आइसकेको छु। तिमीहरूलाई यो सिनेमेटिक जहिले पनि हेर्दा हेर्दा वाक्क लागिसक्यो होला। वाक्क लागे पनि अब केटा हो त्यही हो, रमाइलो मानेर हेर है। यस्तै छ जिन्दगी। अब यस्तो क्या रनिङ जान नि बाहिर जान नि पाएन। अब कलेजबाट आयो अनि हेर नि यता माथिपट्टि वेदर यस्तो कालो हुन्छ, यतापट्टि घाम लाग्छ होइन। त्यो भएर वेदरले पनि साथ दिँदैन कहिले पनि। अनि भिडियो बनाउनु लाग्यो। अब घर चाहिँ यहीँ छ, यहीँ तल छ, यहाँ मन्दिर तिमीहरूलाई यहाँ देखेछ होला होइन। यो बिन्दासिनी मन्दिर भयो, ठ्याक्कै त्यसकै पछाडि पर्छ। घरबाट नजिक पनि यही पर्छ डाँडा है। रनिङ आयो, यसो भिडियोहरू बनायो, अनि यस्तो भिडियोहरू बनायो, अनि त्यहाँपछि हल्का स्ट्रेचिङहरू गऱ्यो, अनि त्यहाँपछि फेरि घरतिर निक्ल्यो। त्यही हो केटा हो, तिमीहरूलाई जहिले पनि एउटै भ्यू हेर्दा हेर्दा झ्याउ लागिसक्यो होला, त्यसको लागि सरी है। म केही दिनमा चाहिँ नि हल्का कतैतिर गएर यस्तो राम्रै भिडियो बनाएर हाल्नेछु। अब चाहिँ म हल्का तलतिर गएर भेट्छु। केटा त्यहाँ चाहिँ नि हल्का त्यो के भन्छ अरे केटाहरू कोहीहरू हुन्छ नि पिकनिक आएर रहेछ, लास्टै फोहोर बनाइदियो रहेछ कि केटा हो। नभए त त्यहाँ ठिक हुन्थ्यो। त्यहाँदेखि यस्तै झाडी झाडी बाटो हिँड्यो हो। हल्का उतापट्टि नि राम्रो छ, त्यहाँबाट नि यस्तो सबै पछाडि यस्तो देखिन्छ है, यस्तो देखिन्छ। त्यतातिर गएर भेटौँला। त्यता नि पछाडिको पनि भ्यू दामी देखिन्छ केटा हो। पछाडि माथि हेम्जा होइन, सिम्पानी, अनि त्योभन्दा माथिपट्टि छ नि पारिपट्टि गाउँहरू, तिनीहरू पनि राम्रो राम्रो देखिन्छ। हेरौँ है कहाँ बस्दाखेरि राम्रो भ्यू देखिन्छ, त्यहाँनिर बसेर यसो एकछिन भिडियो बनाउने, अन्त पछि फेरि चलिदिइहाल्नु पर्छ। त्यो केटा हो, यहाँबाट यस्तो यस्तो भ्यूहरू देखिन्छ है, यता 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 होइन। त्यो भएर अहिले 5-10 मिनटमा फेरि सिनेमेटिक पछि भेटौँ। त्यो केटा तिमीहरूलाई बाटो थाहा छँदैछ, यस्तै यस्तै छ बाटो होइन। झर्दाखेरि हल्का सुरक्षा भन्नाले के भन्छ यसलाई, राम्रोसँग झर्नुपर्छ है। बाटो हल्का यस्तै डर लाग्ने नै, त्यही भएर हल्का हेरेर झर्न पर्छ। म चाहिँ क्यामेरामा अहिले चाहिँ हेर्दिनँ। यस्तो छ बाटो, हेर्न यस्तो भिडै भिड है, यस्तो बाटोबाट झर्नुपर्छ। कसैले पनि गोप्रो हिरो 7 होइन, हिरो 6, 7, 8 बेच्दै हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। मलाई होइन, मेरो साथीलाई चाहिएको हो, तर साथीलाई चाहिए पनि मैले नै भने यो भिडियोमा। कसैले हिरो 7, 8, 9 बेच्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो एउटा पठाउ राइडर हुनुहुन्छ हाम्रो साथी है, यो कस्तो हल्लिएको यो बाटो। पठाउ राइडर हुनुहुन्छ हाम्रो एउटा साथी, उहाँलाई चाहिँ नि गोप्रो चाहिएको भन्नुभएको थियो अस्तिबाट। अनि फोन गरेर सोध्नुहुन्छ मसँग, गोप्रो भेट्नु भएर कतै भनेर सोध्नुहुन्छ। उहाँको साथीलाई दिनुभयो रहेछ एउटा गोप्रो हिरो 5 किन्नु भयो रहेछ। हिरो 5 तर के काम छैन केटा हो, नर्मल बिगिनर हो भने चाहिँ नि काम छ। अब साथीले पनि इनड्राइभको भ्लग बनाउँदो रहेछ, बिचरा साथीले हिरो 5 साथीलाई दिएर पठाएर रहेछ गाउँमा। गाउँमा केटाहरूले खै कहाँ कहाँ लैदियो लैदियो अरे, बिचरा साथीलाई यार घाटा भयो नि 7-8 हजार होइन। अनि त्यही भएर मलाई एबाउट होइन एराउन्ड 10,000को बजेटमा मलाई कोहीले पनि गोप्रोहरू दिन चाहन्छौ भने मलाई कन्ट्याक्ट गर है। त्यो भएर अब उता मूलतिर गएर भेट। केटा म चाहिँ नि मूलमा आइसकेको छु। मूल अघि त प्याक थियो, यहाँ आन्टीहरूको पानी थाप्न आउनु थियो, अहिले चाहिँ नि खाली भइसकेको छ है। त्यो भएर मूलको पानी खाने अनि यस्तो मुखसुख धुने, अनि त्यहाँपछि घरतिर चल्दिन पर्छ। ल केटा म चाहिँ मूलबाट पानी खाएर हाम्रो यही पछाडिको धाराको बाटोबाट झर्दैछु। यस्तो त्यो माथि ग्राउन्डमा बसेको है, यस्तो त्यो के भन्छ अरे त्यो किराहरू हुन्छ नि, किराहरूले लास्टै त्यो बिजाख यार जिउभरि भन्नाले यस्तो यो यस्तो पछाडिको साइडमा अनि यस्तो हातहरूमा पनि त्यो किराहरू बसिरहेको थियो। मैले झन् केही पनि गर्दैन होला नि भनेर छोडिदिएको। लास्टै यो खै के के किरा रहेछ क्या है, लास्टै चिलाएर औडा भयो यार केटा हो, फा भयो फा। म चाहिँ नि गुम्बानिर आइसकेको छु। त्यही भएर अब हल्का तल गुम्बातिर गएर भेटौँ। ल केटा अहिलेसम्म चाहिँ नि पानी परेको छैन, सायद म घर गएपछि पर्छ होला है। यतातिर यस्तो, यतातिर घाम लाग्यो, यता माथितिर त यस्तो कालो भएको केटा हो। सायद म घर गएपछि चाहिँ पानी पर्दै पनि मलाई चाहिँ बाल लाउन्न क्या। घर गएर अब केही गर्ने होइन काटा हो। त्यहाँ हामीलाई सरले नोट दिनुभएको छ, कम्प्युटरकै मिसले म्यामले नोट दिनुभएको छ कम्प्युटरको, त्यो सार्न छ पर्सिसम्म। त्यो नोट गर्ने, भिडियो एडिट गर्ने, खाजा खाने, त्यति हो आजको काम चाहिँ। आजको भिडियो चाहिँ नि कति मिनटको भयो थाहा छैन। अब गएर एडिट गर्न छ, अनि एडिट गरेर खाजा खान छ, अनि त्यहाँपछि भोलिको भिडियो पनि अहिले बनाइसकेको थिएँ नि त, अनि त्यही भएर भोलिको भिडियो पनि आजै बनाइसकेँ। त्यो भिडियो चाहिँ भोलि आउँछ। थम्नेलहरू बनाउन छ, अरू त केही छैन केटा हो। थम्नेल बनाउनु छ अनि हल्का हल्का एडिट गरेर त्यही हो केटा। अनि सोलो टक भनेर यस्तो टाइटल राखेर होइन बनाउनु छ, त्यति हो केटा। अहिले डाइरेक्ट उता हल्का तलतिर केटा। यो भिडियो कति मिनटको भयो चाहिँ थाहा भएन है, अहिले सायद भयो होला हो, 20 मिनट चाहिँ भयो होला है I think. कस्तो घाम लाएर है, अहिले त त्यो माथिबाट माथि जाँदाखेरि त खुट्टा हल्का दुखेको हुन्छ नि त, यस्तो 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 अनि यस्तो दुखेको हुन्छ नि त। झर्दाखेरि त यस्तो खुट्टा कामेको यार, यो बाटो र अनि त्यो ट्याक्कै त्यहाँ भर्याङ छ नि त, भर्याङ हल्का चिप्लो छ, त्यो भएर त्यो बाटो झर्दाखेरि त कस्तो खुट्टा कामेको यार केटा हो। त्यो हल्का यस्तो हो कि म हल्का कमजोरी पनि छु होइन, हल्का कमजोरी छु कि भन्नाले के भन्छ त्यसलाई, सानोमा पनि लास्टै कमजोरी नै थिएँ अनि अहिले पनि कमजोरी नै छु, त्यो भएर हल्का गाह्रो हुन्छ मलाई झर्दाखेरि है। दौडिनु त मलाई केही हुन्न केटा र बास्केटबल खेल्दाखेरि म फुल क्वार्टर खेल्छु, कहिले पनि बस्दिनँ। त्यही भएर अहिले हल्का उता केटा। तिमीहरूलाई आजको भिडियो मन पऱ्यो होला, मन नपरे पनि लाइक गरिदेऊ होइन, कमेन्ट हल्का कमेन्ट नगरे नि हुन्छ, केही हुन्न होइन, लाइक्स अनि सब्सक्राइब गरिदेऊ। आजको भिडियो मैले जहाँबाट स्टार्ट गरेको थिएँ त्यहीँ गएर इन्ड गर्न चाहन्छु, त्यहीँ आइसकेँ होइन। र त्यही हो, माथि यस्तै बादल चाहिँ बबाल देखेर। मैले कुन मोबाइल चलाएको भनेर तिमीहरूलाई थाहा छ होला, S24 FE को चलाइरहेको छु अहिले चाहिँ भनेर मैले त्यति गरेको, फेरि S24 होइन, यो S खै कति हो थाहा छैन। अहिले पछि उतैतिर गएर अनि म अर्को भिडियोमा भन्छु मैले कुन मोबाइल चलाएको छु भनेर। Thanks for watching, bye bye केटा, अर्को भिडियोमा भेटौँ।